शुक्रबार संसदमा पेश भएको सरकारको नीति तथा कार्यक्रम माथिको छलफल भन्दा पनि संसद बैठक आरोप र प्रत्यारोपमा केन्द्रित देखिएको छ। सोमबारको नीति तथा कार्यक्रम माथिको जारी बैठकमा प्रतिपक्षी र सत्ता पक्षका सांसदहरू बचाउ र आरोपमै केन्द्रित रहे। न सत्तापक्षले आफूले गर्न नसकेका कामहरू स्वीकार गर्यो, न प्रतिपक्षको ठोस योजना र सुझाव नै देखियो। बरु राष्ट्रपतिले संसदको सम्बोधनमा प्रयोग गरेको मेरो सरकार गलत कि सही भनेर छुट्याउनमै व्यस्त देखिए अधिकांश सांसदहरू।
तर किन नभनिएको नि नेपाल सरकार भन्ने परम्परालाई चाहिँ नि मिचेर मेरो सरकार भन्नुपर्नेको कारण चाहिँ नि के हो त? होला अरू देशका परम्पराहरू हुन सक्छन्, तर हाम्रो सन्दर्भमा त्यसलाई निरन्तरता चाहिँ किन नदिएको? ती आदि कुराले नेपाली कङ्ग्रेसले आफ्नो ध्यान आकर्षण गराएको छ, संशोधनको प्रस्ताव पेश गरेको छ।
जनता र जनताका प्रतिनिधिले यो सरकारलाई मेरो सरकार भन्न पाउँदैनन्, केवल राजा महाराजालाई मात्रै सरकारलाई मेरो भन्ने अधिकार हुन्छ भन्ने लघुताभासमा आधारित भएर सोच्नुपर्छ भन्ने मलाई लाग्दैन सम्माननीय सभामुख महोदय।
सत्तापक्ष र प्रतिपक्षीले सरकारको नीति तथा कार्यक्रमको आलोचना र बचाउ गरे पनि भ्रष्टाचारका विषयमा भने अधिकांश सांसदहरूको एकमत देखिएको छ। पछिल्लो समय प्रधानमन्त्री निवास बालुवाटारको सरकारी जग्गादेखि जनकपुर खुल्ला मञ्च लगायतका स्थानमा सार्वजनिक जग्गा मिचिएको विषयमा पनि छानबिन गर्न सांसदहरूको माग छ।
सिस्टममा गएर भ्रष्टाचारलाई अन्त्य गर्न सक्यौँ भने हामीले यो हाम्रो नीति कार्यक्रमलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण भ्रष्टाचार अन्त्यको निम्ति माथिदेखि तलसम्म त्यो ढङ्गका संयन्त्रहरू विकास गर्ने, त्यो ढङ्गको प्रतिबद्धता हामी सबैको आवश्यक कुरा हो भन्ने म ठान्दछु।
तर मेरो केही प्रश्नहरू छ महामहिम राष्ट्रपतिज्यूको सरकारलाई। यो वर्ष तपाईँको सरकारले संसदलाई आदेश दियो, अदालतलाई तर्सायो, संवैधानिक आयोगलाई गिजल्यो। के यो वर्ष पनि यही नीतिलाई निरन्तरता दिनेछ? चालु वर्षमा तपाईँको सरकारले नागरिकको आधारभूत स्वतन्त्रता खोज्न कानुन बनाउने प्रयास गर्यो, भएको कानुनको दुरुपयोग गर्यो।
आगामी बजेट विनियोजन र नयाँ योजनामा सुझाव पेश गर्न बोलाइएको सोमबारको बैठक पनि आरोप र प्रत्यारोपमै केन्द्रित रह्यो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।